जय मसीह, नमस्ते। संसारभरि रहनुभएका क्रिस्चियन इसाई दाजुभाइ दिदीबहिनीलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट बडादिन 2076 अनि 2019 को हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यस वर्ष नेपालमा भव्य रूपमा क्रिसमसलाई पुस 6 गतेको दिन म्याराथन दौडबाट अनि पुस 8 गतेको दिन चाहिँ मोटरसाइकल र्यालीबाट र पुस 9 गते प्रज्ञा प्रतिष्ठानबाट लाइभ प्रोग्राम विभिन्न राष्ट्रका विभिन्न व्यक्तिहरू आएर बोल्ने, शुभकामना दिने र क्रिसमसलाई बडो धुमधामसँग मनाउने कार्यक्रम राखेको छ। तपाईँले संसारभरि युट्युब मार्फत अनि धेरै च्यानलहरू मार्फत हेर्न सक्नुहुन्छ। हेर्नुहोस् र प्रार्थना गर्नुहोस् अनि यो क्रिसमसमा तपाईँले आनन्द उठाउनुहोस् र प्रभुको जन्मदिनमा एकदमै खुसी हुनुहोस्, किनकि यो खुसीको दिन हो। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। येशू ख्रीष्ट नै सबै कुरा हुनुहुन्छ, बाटो, सत्य अनि जीवन। र येशू संसारमा किन आउनुभयो? परमेश्वर पिताले आफ्नो पुत्रलाई जब पृथ्वीमा हेर्नुभयो, मानिस पापमा डुबिरहेको थियो र पापबाट निकाल्नको लागि आफ्नो पुत्र येशूलाई पृथ्वीमा पठाउनु भयो र उहाँ मानव रूपमा 33.5 वर्ष यस पृथ्वीमा रहनुभयो र मानिसहरूका पापहरूलाई लिएर कलवरी क्रुसमा जानुभयो। जानु मात्र भएन, उहाँ जब चिहानमा जानुभयो, बौरी उठ्नुभयो। 40 दिनसम्म आफ्ना मानिसहरूसँग पृथ्वीमा रहनुभयो र स्वर्ग जानुभयो। प्रभु जन्मिएको दिनलाई संसारभरका सबै मानिसहरूले उहाँको जन्मदिन मनाउँछन् र हामी पनि जन्मदिन मनाउँछौँ र यो जन्मदिन बडो धुमधामको साथमा मनाइरहेका छौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घले मनाइरहेको यो ख्रिस्ट जन्मदिनको यो बडादिनको यो कार्य चाहिँ राष्ट्रिय रूपमा यो 14औं वर्ष हो। 13 वर्ष हामीले मनाइसकेका छौँ र यसले सबै देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीलाई हाम्रो कार्यक्रम मार्फतको शुभ सन्देशले, परमेश्वरको वचनले धेरैजनाको जीवनलाई आशिष दिन सकेको होस्, परिवर्तन गर्न सकेको होस्। तपाईँको परिवारमा, तपाईँको छोराछोरीमा, तपाईँका आफन्तमा र तपाईँको जीवनमा यो क्रिसमसले नयाँ मोड ल्याएको होस्, आशिष ल्याएको होस् भन्ने हाम्रो तपाईँ सबैलाई शुभेच्छा, चाहना र बधाई छ। तपाईँ सबैले क्रिसमसलाई हेरिदिनु होला। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल अनुरोध गर्दछ। म महासङ्घको प्रवक्ता तथा उपमहासचिवको हैसियतले म आफू पनि तपाईँसँग अनुरोध गर्दछु, यो क्रिसमस तपाईँको एकदमै सुखमय, आनन्दमय र आशिषमय होस्। धन्यवाद। जय मसीह।